चिकित्सक गोविन्द केसीले अनसन सुरु गरेको 23औं दिन पूरा भएको छ, तर सरकारले चिकित्सक केसीको माग पूरा गर्ने संकेत नदेखाएको भन्दै उनका समर्थकहरूले सामूहिक सत्याग्रह सुरु गरेका हुन्। चिकित्सक शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको माग सम्बोधनका लागि जनदबाब सिर्जना गराउन सामूहिक सत्याग्रहको आयोजना गरिएको आयोजक सोलिडारिटी फर डाक्टर केसी अलायन्सले जनाएको छ। आइतबार बिहान 10 बजेबाट सामूहिक सत्याग्रह सुरु गरिएको हो।
आज हामीले यो हाम्रो सामूहिक अनसनको यो पहिलो दिन हो। हामीले 10 बजेदेखि 5 बजेसम्म राखेका छौँ आज। त्यसपछि हामीले बेलुकी सल्लाह गर्छौँ के के गर्ने भन्ने कुरा। र देश अब एउटा जनविद्रोह पनि हुनसक्छ हैन। आम एउटा दुखी गरिब दूरदराजको मानिसको पक्षमा सत्याग्रह गर्दाखेरि यो राज्यले खास गरेर सरकारमा रहेकाहरूले अझै पनि मेडिकल माफियाहरूको पक्ष लिन्छन् भनेदेखि अब डाक्टर केसीको सत्याग्रहमा साथ दिनको लागि आम नेपालीहरू तयार छन्। यो सरकारको वैधता सङ्कटमा जान सक्छ।
यो त हाम्रो जारी हुन्छ, जबसम्म यो पास गर्दैन यो शिक्षा र स्वास्थ्यको विधेयक तबसम्म हाम्रो कार्यक्रम जारी हुन्छ गुरु गोविन्द केसीको। तर नैतिकताको आधारमा उहाँको भोलिदेखि इस्तीफा दिनुपर्छ।
चिकित्सक केसीको माग सम्बोधन गर्नका लागि राज्य उदासीन भएको र सरकारबाट कानूनी राज्यको उपहास हुने किसिमको गतिविधि भइरहेको केसीको समर्थकको आरोप छ।
यो चाहिँ जबसम्म चाहिँ नि अब यो चाहिँ सरकारले चाहिँ यो ख्याल गरिरहेको छ, ख्याल गरेर यो तपाईँको चाहिँ विधेयकलाई हटाउने, विधेयक सार्ने, विधेयक चाहिँ आफू खुसी लिएर आउने गर्छ। तबसम्म यो जनताको तर्फबाट यस्तो किसिमका चाहिँ दबावका कार्यक्रमहरू होलान्, अहिले तत्काल बन्द हुन सक्छन्, तर यो कुनै पनि रूपमा कुनै पनि सारमा यो चाहिँ आइरहेको छ। हिजो चाहिँ।
जनदबाब, जनताको पक्षमा जो जो छन् एकातिर लाग्छन्, जनताका विरोधीहरू एकातिर लाग्छन्। त्यसैले मैले पहिला पनि भनेको छु, यो कम्युनिस्ट पार्टी विरुद्धको आन्दोलन पनि होइन, सरकार विरुद्धको आन्दोलन पनि होइन, तर कम्युनिस्ट पार्टीभित्रका केही माफिया कम्युनिस्ट र केही व्यापारी कम्युनिस्टको हितमा सरकार 3 करोड जनताको हितमाथि प्रहार गर्दैछ। त्यसैले यो चुनावसम्मै जान्छ।
सामूहिक सत्याग्रहमा उत्रिएका नागरिकहरूले मानवाधिकारको संरक्षण र केसीको माग पूरा गराउनका लागि दबाब दिने विभिन्न प्लेकार्डहरू बोकेका थिए। सत्याग्रहमा नागरिक समाजका अगुवाहरूले एकबद्धता मात्रै जनाएका थिए भने अधिकांश सर्वसाधारण अनसन बसेका थिए। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।